नमस्ते अनि स्वागत छ यहाँलाई। आज म बुटस्ट्र्यापको एउटा डिस्प्ले भन्ने टपिकमा डेमो गर्न गइरहेको छु। यो भिडियो लामो हुनसक्छ, कृपया धैर्य गरेर हेरिदिनु होला। यो एकदम इम्पोर्टेन्ट पनि छ। फेरि यो डिस्प्ले कुरा चाहिँ जस्तै आजभोलिको ट्रेन्डमा चाहिँ रेस्पोन्सिबल बनाउनलाई या कुन स्क्रिनमा चाहिँ कुनै हाम्रो कुनै कम्पोनेन्ट या कुनै डिभ चाहिँ हामीले हाइड गर्नु छ भने चाहिँ यो भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ तपाईँहरूले। सो आज बेसिकली मैले इन्डेक्स फाइलमै गर्ने कोसिस गरेको छु। यहाँनिर एउटा क्लास हालेँ मैले कन्टेनर भनेर क्लास हालेँ। यो भित्र मैले के गरेँ भन्दाखेरि फर्स्टमा हामीसँग एउटा डी प्रपर्टी भन्ने छ। सो त्यसको बारेमा कुरा गर्न गइरहेको छु। डी नोटिफिकेसन भन्छ यसलाई। सो यहाँनिर एउटा डी मैले अन गरेँ। सो यसमा मैले क्लास थपेँ। क्लासमा मैले ओके बिजी सेकेन्ड्री हालेँ मैले। सो अर्को डिभ थपेँ मैले डट बिजी, यसमा पनि सेकेन्ड्री हालेँ यसमा पनि। सो अब यसमा लेखेँ मैले एउटा मेनु बनाउनु खोजेँ खासमा होम, यसमा चाहिँ एबाउट अस र यसमा चाहिँ अर्को डिआइभी लेखेँ मैले डिआइभी डट बिजी सेकेन्ड्री। ओके, यसमा चाहिँ मैले टी कन्ट्याक्ट अस, ओके यति लेखेर मैले सेभ गरेँ र हाम्रो ओपन इन ब्राउजर गरेर मैले ब्राउजरमा गएर खोल्ने। अहिले चाहिँ म अर्कै तरिकाले खोल्छु, लोकल होस्ट स्ल्यास बुटस्ट्र्याप भनेर खोल्छु। सो इन्डेक्समा हालेको छ। ओके, यहाँनिर मैले यो हाम्रो केमा आयो, रोमा आयो, हामीलाई बनाउनु पर्ने मेनु। सो मैले यहाँनिर के गरेँ भन्दा एउटा क्लास अर्को क्लास थप्दै यहाँ डी ड्यास इनलाइन भन्ने छ हामीसँग। त्योभन्दा अगाडि यो डी ड्यास हाम्रो ब्लक डी ब्लक यदि हामीले हाल्यो भने चाहिँ सेम नै आउँछ। यो डिफल्टमा आउने भनेको डी ब्लकको स्टाइल हो खासमा। सो सुरुमा डी ब्लकको स्टाइल हेरौँ, यो डी ब्लकको स्टाइल आउने हो खासमा। यहाँनिर आएको यो स्टाइलमा हाम्रो रोमा आएको छ। अहिले यहाँनिर कन्टेनर मैले हटाइदियो भने चाहिँ यो केमा आउँछ त, हाम्रो रोमा आउने हो खासमा। सो यो चाहिँ हाम्रो डी ब्लकको भयो। अब डी इनलाइनको केसमा चाहिँ हामी के गर्छौँ, यहाँनिर इनलाइन हालिदिन्छौँ। सो यहाँनिर यसलाई पनि के गर्छौँ, इनलाइन, जुनलाई चाहिँ हामीले इनलाइन हालेको छ त्यो चाहिँ हाम्रो के छ, एउटै रोमा आउने भयो। सो यहाँनिर हाम्रो होम र एबाउट अस चाहिँ एउटै रोमा आएको छ, कन्ट्याक्ट अस चाहिँ हाम्रो अर्कोमा गएको छ, नेक्स्ट रोमा गएको छ। यसलाई पनि हामीले इनलाइन गरिदियो भने चाहिँ यो तिनटै एउटै रोमा आउने भयो। ओके, यसमा हामीले प्याडिङ हाल्न सकिन्छ या मार्जिन हाम्रो राइट हाल्न सकिन्छ। मार्जिन राइटमा मैले टू हालिदिएँ। सो यसलाई पनि कपी गरेँ मैले, यसलाई पनि हालिदिएँ, जसले गर्दाखेरि यहाँनिर स्पेस हो। र प्याडिङ पनि हाल्नु तपाईँहरूले, P3 हालिदिएँ मैले, यसमा पनि P3 हालिदिएँ, यसमा पनि प्याडिङ 3 हालिदिएँ मैले। सो एकदमै सिम्पल छ, क्लासहरू डिफाइन गरेको छ बुटस्ट्र्यापमा, जसले गर्दाखेरि हाम्रो धेरै कोडहरू चाहिँ हालिराख्नु परेन। जस्ट हामीलाई क्लासहरू चाहिँ कन्ट्रोल हुनु पऱ्यो, कुन क्लास राख्दाखेरि के फिचर्स आउँछ भनेर चाहिँ हामीलाई थाहा हुनु पऱ्यो। सो हामीले टेक्स्ट व्हाइट कलरमा चाहियो भने चाहिँ हामी के गर्छौँ, यहाँनिर यहीँ गएर हामी के गर्छौँ, टेक्स्ट ड्यास व्हाइट हालिदिन्छौँ, जसले गर्दाखेरि एउटा क्लास हो जसमा चाहिँ हाम्रो डिफाइन गरिएको छ टेक्स्ट भनेर व्हाइट भनेर डिफाइन गरिएको छ बुटस्ट्र्यापमा। सो हेरौँ त अब व्हाइट कलरमा आउँछ। ओके, यो चाहिँ भयो हाम्रो डी ब्लक र डी इनलाइनको केसमा। यदि हामीले डी ब्लक गऱ्यो भने चाहिँ के हुन्छ अरे अब, सो यहाँनिर डी ब्लक डी इनलाइनमा डी ब्लक गऱ्यो भने चाहिँ यो चाहिँ केमा आउँछ र अब रोमा आउँछ। सो डी ब्लक गऱ्यो भने चाहिँ यो चाहिँ सिङ्गल सिङ्गल रोमा आउँछ, तिनवटा चाहिँ सिङ्गल सिङ्गल रोमा आउँछ। सो यो चाहिँ हाम्रो ब्लक र इनलाइनको बारेमा भयो। अब हामी कुरा गर्न गइरहेको छौँ। सो अब चाहिँ हामी यस्तो कुरा गर्न गइरहेको छौँ जुन चाहिँ भेरी इम्पोर्टेन्ट छ। सो आज नेक्स्ट टपिक छ हामीसँग, यसैमा म हालिदिन्छु। सो इलिमेन्टले चाहिँ कसरी हाइड गर्ने, कुनै एउटा डिभलाई चाहिँ कसरी हाइड गर्ने, कुन स्क्रिनमा चाहिँ हाइड गर्ने भन्ने कुरा चाहिँ सिक्न गइरहेको छु। सो सुरुमा हाइड गर्नु छ भने चाहिँ कुनै एउटा डिभ चाहिँ हाइड गर्नु छ। सपोज मलाई यो एबाउट अस भन्ने डिभ, यसलाई इनलाइनै गरिदिउँ, इनलाइन गरिदिउँ मैले, यसलाई पनि मैले इनलाइन गरिदिएँ। ओके, अब एकछिन हेरौँ, यो इनलाइनमा एउटै लाइनमा आएको छ यो। ओके, अब हामीले गर्न खोजेको चाहिँ के हो भन्दाखेरि एउटा कुनै डिभ चाहिँ हाइड गर्नु पऱ्यो भने चाहिँ हामी के गर्छौँ, ओके यहाँनिर गएर लास्टमा गएर जहाँ थपै हुन्छ एउटा क्लास थपिदिन्छु। सपोज डी ड्यास मैले नन गरिदियो भने चाहिँ के हुन्छ त, यो चाहिँ हाम्रो हराउनु पर्ने हो। ओके, यहाँनिर अरू क्लासहरू मैले हटाइदिएँ, यो क्लासहरू खासै मलाई इम्पोर्टेन्ट जस्तो लागेन, सो यो हटाइदिएँ मैले। सो एउटा डिभमा कुनै मैले डी ड्यास नन गरेँ भने हाम्रो एउटा क्लास चाहिँ हटिसकेको छ। सो सबैमा हट्छ यो, हुन त यो हाम्रो कोडमा हुँदा हुँदै पनि यहाँनिर हाम्रो एबाउट अस भन्ने कोडमा हुँदा हुँदै पनि हामीले यहाँनिर के डिस्प्लेमा चाहिँ यो हराइसकेको छ। ओके, सबैमा हटायो खासमा, यो एउटा मात्र लार्जमा मात्र होइन, सबैमा हटायो खासमा। ओके, यसमा पनि यो स्मल मोबाइल भ्यू भयो हाम्रो, सो यसमा पनि हटेको छ, ठुलोमा पनि हटेको छ। ओके, यो चाहिँ यदि हामीले डी ड्यास नन गऱ्यो भने चाहिँ यो हट्छ। लाइक इनलाइन हालिदिनु छ, इनलाइन यो इनलाइन हट्यो हाल्यो भने चाहिँ यो किन हराएको थिएन, सो इनलाइन हाल्यो भने चाहिँ आयो। डी ओके, जहाँसम्म लाग्छ एउटा डिभलाई चाहिँ हटाउने कोसिस गरेको खासमा इनलाइन चाहिँ नहाल्यो, यो इनलाइन हाल्यो भने चाहिँ यसले काम गरेन जस्तो लाग्छ मलाई, र गरेन पनि। सो कुनै एउटा डिभ छ भने सो एउटा यहाँनिर होम भन्दा पनि एउटा मैले टेक्स्ट लेख्न चाहेँ, LOREM गरेर मैले टेक्स्ट लेख्न पनि यसमा पनि टेक्स्ट लेख्न चाहेँ मैले। सो यसमा पनि मैले ऱ्यान्डम टेक्स्ट लिएँ LOREM गरेर। सो तिनटैमै टेक्स्ट हाम्रो कलर डिफ्रेन्ट गरिदिउँ। यसलाई मैले इन्फो हालिदिएँ, मैले यसलाई चाहिँ प्राइमेरी हालिदिएँ मैले, ताकि हामीलाई यो चिन्ह सहिलो होस् मेरो। ओके, एउटा चाहिँ हाम्रो देखाएकै छैन, मैले डी नन हालेर यो देखाएकै छैन, यो पार्ट चाहिँ देखाएकै छैन। ओके, तिनवटा हामीसँग छ। ओके, सो अहिले चाहिँ हाम्रो तिनटै हाम्रो सो भइरहेछ, तिनटैको हाम्रो सो भइरहेछ यो। ओके, अब हामी कुनै एउटालाई चाहिँ सो, एउटा ब्लकलाई चाहिँ सो गर्न चाहेन, मलाई मन लागेन भने, कुनै पनि डिस्प्ले मन लागेन भने चाहिँ हामी जस्ट डी के गरिन्छौँ, डी नन गऱ्यो भने चाहिँ यो ब्लक चाहिँ कुनैमा पनि सो नहुने हो। सो यहाँ पनि सो भएन, कुनै मिडियममा पनि भएन, लार्जमा पनि भएन, स्मलमा पनि भएन र एक्स्ट्रा लार्जमा पनि भएन। सो यो चाहिँ हाम्रो एउटा फिचर्स भयो हाइड गर्ने। सो अर्को चाहिँ एउटा छ, त्यसै गरी ओन्ली इन एक्स्ट्रा स्मल साइजमा मात्रै हाइड गर्नु छ भने चाहिँ, एक्स्ट्रा स्मल भनेको धेरै सबभन्दा सानोमा चाहिँ हाइड गर्नु छ भने चाहिँ हामी के गर्छौँ, त्यसमा पनि एउटा कोड छ। सो मैले यो हाइड गर्न चाहेँ, अब यो चाहिँ सबैभन्दा सानोमा चाहिँ हाइड गर्नु छ भने चाहिँ हामी के गर्छौँ, डीमा पनि हामी नन गरिन्छौँ र कुन डिभाइसमा डी ड्यास स्मलमा चाहिँ के गरिन्छौँ, यसलाई ब्लक गरिन्छौँ। स्मल डिभाइसमा ब्लक गर भने यसलाई, अरूमा चाहिँ डिस्प्ले गर, स्मलमा चाहिँ यसलाई ब्लक गर भनेको। सो हेरौँ त, यो आइरहेछ, यो ब्लू कलरको आइरहेछ। जब हामी यसलाई सानो पारेर जान्छौँ, सो यो स्मलमा मोबाइल भ्यूमा चाहिँ यो हाइड हुन्छ। That means सबैभन्दा स्मलमा चाहिँ यो हाइड हुनुपर्ने। सो यहाँनिर आउँदाखेरि यो हाइड भइसकेको छ र जहाँसम्म लाग्छ यो हाम्रो स्मल साइजमा चाहिँ यो आयो भने चाहिँ देखाइरहेछ। सो स्मल साइज हो यो, स्मलमा पनि देखाइरहेछ। ओके, नेक्स्ट भनेको यो चाहिँ यो कुनै एउटा डिभाइसमा हाइड गर्ने हो, कुनै एउटा स्क्रिनमा चाहिँ हाइड गर्ने हो। सो अर्को छ hide in small device. Small डिभाइसमा कसरी हाइड गर्ने त अब भन्दाखेरि, कसरी हाइड गर्छौँ स्मल डिभाइसमा भन्दाखेरि, सो डी ड्यास हामी के गर्छौँ, डी ड्यास एसएम ड्यास नन गरिन्छौँ, स्मलमा नन गरिन्छौँ। त्यसपछि के गर्छौँ, डी ड्यास एमडीमा चाहिँ के गर्छौँ, ड्यास ब्लक गरिन्छौँ। सो अब हेरौँ, सो मिडियममा पनि यो हराएको छ, सो स्मलमा पनि आएको छ, तर मिडियममा हराएको छ, फेरि लार्जमा फेरि आएको छ। सो एउटा कुनै स्क्रिनमा चाहिँ हामीले हाइड गरेको छौँ, सो लार्जमा पनि आएको छ, मिडियममा पनि आएको छ, जस्ट स्मल डिभाइसमा चाहिँ हराएको छ। यसै गरी हामी कुनै मिडियम डिभाइसमा हाइड गर्नु छ भने चाहिँ के गर्छौँ, यहाँनिर एमडीमा चाहिँ हामी के गर्छौँ, नन गरिन्छौँ भने हामी त्योभन्दा ठुलो लार्जमा चाहिँ हामी त्यसलाई ब्लक गरिन्छौँ। सो एकचोटि रिफ्रेस गरेर हेरौँ। सो यसमा पनि आएको छ, स्मलमा पनि आएको छ, मिडियममा पनि आएको छ। सो हामी मिडियममा आयो भने चाहिँ यो हाइड हुने, ओके मिडियममा चाहिँ यो हाइड भएको छ, लार्जमा पनि हाम्रो डिस्प्ले गरेको छ, एक्स्ट्रा लार्जमा पनि डिस्प्ले गरेको छ। यसै गरी यो हाम्रो मिडियम डिभाइसमा भयो। अब लार्ज डिभाइसमा कसरी हाइड गर्ने त, जस्तै यहाँ एमडीको ठाउँमा हामी के गर्छौँ, एलजी लार्ज डिभाइस हाल्छौँ, यहाँनिर एक्सएल हाल्छौँ, एक्स्ट्रा लार्ज हाल्छौँ। ओके, जुनमा हामीले डिस्प्ले हाइड गर्नु पर्यो त्यसमा नन गर्ने हो, अरू त्योभन्दा माथिको केसमा चाहिँ हामी के गर्ने, त्यसलाई ब्लक गर्ने हो। सो रिफ्रेस गरौँ। सो यो एक्स्ट्रा लार्ज भयो, यसलाई हामी ओके यो चाहिँ हाम्रो लार्ज भयो। ओके, लार्जमा चाहिँ यो हामीले हाइड गरेको छौँ। सो त्योभन्दा सानोमा सबैमा हामीले डिस्प्ले हुनुपर्ने हो। सो मिडियममा पनि आएको छ, स्मलमा पनि आएको छ र एक्स्ट्रा स्मलमा पनि आएको छ। यसै गरी यदि हामीलाई हाइड ओन्ली इन केमा हाइड गर्नु छ भन्दाखेरि एक्स्ट्रा लार्जमा त हाइड गर्नु छ भने चाहिँ हामी के गर्छौँ, यहाँनिर हामी डी ड्यास एक्सएल ड्यास के गरिन्छौँ, यसमा नन गरिन्छौँ। सो यसमा हेरौँ, यसमा पनि आइरहेको छ। ओके, हाम्रो लार्जमा चाहिँ हाम्रो लार्ज गऱ्यो भने चाहिँ आएन। सपोज यो मिडियममा नि आएको छ, लार्जमा नि आएको छ र हाम्रो एक्स्ट्रा लार्ज भयो भने बल्ल यो हराएको छ। सो यहाँसम्म चाहिँ यो हराएको छ। सो यो चाहिँ हाम्रो कुनै एउटा स्पेसिफिक डिस्प्लेमा चाहिँ हामीले हाइड गर्ने कुरा भयो। अर्को योसँगै रिलेटेड भएको छ कुरा अर्को। सो कुनै एउटा स्पेसिफिकमा चाहिँ सो गर्ने, कुनै एउटा स्पेसिफिक मात्र सो गर्ने भयो भने चाहिँ हामी कसरी गर्छौँ, ठ्याक्क अघि नैको अपोजिट हो खासमा। अघि नै चाहिँ एउटा कुनै स्पेसिफिकमा डिभाइसमा हामीले हाइड गर्यो, अब चाहिँ हामी कुनै एउटा स्पेसिफिक डिभाइसमा कुनै भ्यूमा मात्रै हामी यसलाई सो गरिन्छौँ, त्यो बक्सलाई सो गरिन्छौँ। सो यो अहिले चाहिँ फर्स्टमा गरौँ, फर्स्टकोमा गरौँ यसलाई। सो मैले डी ड्यास ब्लक गरिदियो भने के हुन्छ, यो सबैमा सो हुन्छ यो। ओके, तिनटैमा सो भइरहेको छ, चाहे त्यो मिडियममा होस्, स्मलमा होस्, एक्स्ट्रा लार्जमा होस्, जुनमा पनि यो सो भइरहेको छ। यदि मैले तिनटैमा सो गर्नु छ भने चाहिँ डी डस ब्लक हाल्यो भने चाहिँ यो सो हुन्छ। अब कुनै एउटा स्मल डिभाइसमा मात्रै सो गर्नु छ भने चाहिँ हामीलाई एक्स्ट्रा स्मलमा मात्रै सो गर्नु छ भने चाहिँ हामी के गर्छौँ, डी ड्यास ब्लक र डी ड्यास एसएम ड्यास नन गरिदियो भने चाहिँ यो के हुन्छ, अब स्मलमा चाहिँ सो हुन्छ, अरूमा चाहिँ के हुन्छ, हाइड हुन्छ। सो चेक गरौँ, यो फर्स्टको हो। सो हाम्रो स्मलमा चाहिँ सो भइरहेको छ। सो त्योभन्दा ठुलो भयो भने चाहिँ यो सबैमा के हुन्छ, हाइड भएको देखिन्छ। Just in small devices, extra स्मलमा चाहिँ हाम्रो सो भएको छ, अरूमा चाहिँ सबैमा चाहिँ के छ, लार्ज, मिडियम, एक्स्ट्रा लार्जमा चाहिँ हाइड भइदिएको छ। सो यसै गरी हाम्रो अर्को छ, okay, visible only in small device. अघि नको एक्स्ट्रा स्मल भयो, अब स्मल डिभाइसमा मात्र हामीले भिजिबल गराउनु छ भने चाहिँ हामी के गर्छौँ, यहाँनिर के गर्छौँ भन्दाखेरि यसमा गरौँ, त्यो चाहिँ यसमा गरौँ। ओके, डी ड्यास मैले के गरेँ, नन गरिदिएँ, डी नन गरिदिएँ, D dash SM dash block गरिदिएँ, यसमा बिएलओसिके ब्लक गरिदिएँ। त्यसपछि आएर के गरिदिएँ, D dash MD dash none गरिदिएँ। सो हामीले गर्न खोजेको चाहिँ के हो भन्दाखेरि only visible in small device, small डिभाइसमा मात्रै भिजिबल गर्नु छ भने चाहिँ, सो यो हाम्रो सेकेन्डको हो, स्मल डिभाइसमा मात्रै भिजिबल गर्नु छ, एक्स्ट्रा लार्ज स्मलमा पनि होइन। सो रिफ्रेस गरेँ, यसमा हाइड भएको छ, यो एक्स्ट्रा स्मल भयो। सो ओन्ली भिजिबल इन के, सेकेन्डको यसमा ओन्ली भिजिबल इन, ओके यो हटाइदिएँ मैले। सो कन्फ्युजन भयो, यो हालेर दुवैमा हालेछ, सो कन्फ्युजन भयो। एकचोटि हेरौँ चाहिँ रिफ्रेस गरेँ यसलाई। सो यो चाहिँ हाम्रो स्मल भयो, सो एक्स्ट्रा स्मल भयो, यसमा चाहिँ सो भयो। That means यसमा मात्रै सो हुनुपर्ने हो, सो बाँकीमा चाहिँ यो फेरि हराउनु पर्ने हो। सो यो हराइदियो। सो that means स्मलमा नि हाइड हुनुपर्ने, लार्जमा नि हाइड हुनुपर्ने र एक्स्ट्रा लार्जमा नि हाइड हुनुपर्ने। जस्ट हाम्रो मिडियम डिभाइसमा, स्मल डिभाइसमा, सरी एक्स्ट्रा स्मलमा नि हाइड हुनुपर्ने, मिडियममा नि हाइड हुनुपर्ने, लार्जमा नि हाइड हुनुपर्ने, एक्स्ट्रा लार्जमा नि हाइड हुनुपर्ने। जस्ट देखाउनु पर्ने चाहिँ केमा छ हाम्रो, ओके स्मल डिभाइसमा ओन्ली भिजिबल गर्नुपर्ने छ। यसै गरी नेक्स्टमा अब मिडियम डिभाइसमा मात्र देखाउनलाई हामी के गर्छौँ भन्दाखेरि जसमा त्यसमा पनि सेम हो, डी ड्यास मैले के गरेँ, नन गरिदिएँ, त्यसपछि आएर D dash एमडी ड्यास यसमा के गरिदिएँ, ब्लक गरिदिएँ, त्यसपछि डी ड्यास एलजी ड्यास नन गरिदिएँ। सो यसले के भन्छ भन्दाखेरि एमडी मिडियममा डिभाइसमा मात्रै हामीले डिस्प्ले गर्नु, यसमा नि यसमा नन गरिदियो। सो मिडियम डिभाइसमा मात्रै हामीले डिस्प्ले गर्नु छ भने चाहिँ हामी के गर्छौँ, सो यसमा नि हाइड गरियो यसले। सो त्योभन्दा सानो स्मलमा नि हाइड गरियो, ओके स्मलमा नि हाइड गर्यो, एक्स्ट्रा स्मलमा हाइड गर्यो सर, तर मिडियममा चाहिँ हामीले देखाउनु पर्ने। सो मिडियम हामीले निकाल्यो भने चाहिँ सो मिडियममा देखायो, सो लार्जमा फेरि हराउँछ यो, सो एक्स्ट्रा लार्जमा पनि हराउँछ। ओके, त्यसै गरी जहाँसम्म लाग्छ यो बुझ्न अलिकति गाह्रो छ, तपाईँहरूले तै पनि बुझ्ने प्रयास गर्नुहोला। यदि बुझेन भने चाहिँ यो भिडियोलाई तपाईँले पज गरे गरी हेर्नुहोला या रिपिटेडली हेर्नुहोला। त्यसै गरी हामीसँग स्मल हाम्रो मिडियम डिभाइसमा भयो, यसले हामीलाई कुनै एउटा लार्ज डिभाइसमा मात्रै देखाउँछ भने चाहिँ हामी के गर्छौँ, डी ड्यास नन गरिदिन्छौँ। सो डी ड्यास एमडी सरी लार्जमा हामीले गर्नुपर्ने, सो एलजीलाई हामी के गरिन्छौँ, यसलाई ब्लक गरिन्छौँ र डी ड्यास एलजीलाई हामी के गरिन्छौँ, यसलाई नन गरिन्छौँ। अब डुमा एलजी भयो, सरी एक्स्ट्रा लार्जमा चाहिँ हामीलाई के गरिन्छौँ, यसलाई नन गरिन्छौँ। सो यो पार्ट चाहिँ अब देखाउनु पर्ने केमा त, जस्ट देखाउनु पर्ने एलजी मात्र देखाउनु पर्ने, लार्ज डिभाइसमा मात्र देखाउनु पर्ने। सो रिफ्रेस गरेँ, यसलाई यो एक्स्ट्रा स्मलमा देखाएन, सो स्मलमा देखाएन, मिडियममा पनि देखाएन, सो लार्जमा चाहिँ देखाउनु पर्ने र एक्स्ट्रा लार्जमा पनि हराउनु पर्ने। सो एउटा कुनै स्पेसिफिक डिस्प्लेमा मात्रै देखाउने कोसिस गरेको छु म। एउटा लास्टमा छ visible only in extra large, extra लार्जमा देखाउनु छ भने हामी के गर्छौँ, सो सबै मेटाइदिएँ मैले, डी ड्यास नन गरिदिएँ मैले, र हामीले केमा देखाउनु पऱ्यो, डी ड्यास एक्सएल ब्लक गरिदिएँ मैले। सो अब हेरौँ एक्स्ट्रा लार्जमा मात्रै देखाउँछ यो ब्लक चाहिँ। सो अरूमा चाहिँ हाम्रो बाँकीको केसमा चाहिँ यसलाई के गर्छ, सो एक्स्ट्रा लार्जमा देखायो, बाँकी केसमा सबैमा यसले हाइड गरेको छ। यो चाहिँ हाम्रो डिस्प्लेमा एकदमै इम्पोर्टेन्ट हुने चिज हो यो, यदि तपाईँ रेस्पोन्सिबल साइट बनाउनुहुन्छ भने चाहिँ। सो नेक्स्ट चाहिँ हाम्रो प्रिन्टिङको केसमा चाहिँ, ओके प्रिन्टिङ केसमा चाहिँ एउटा मैले एउटामा डी हालिदिएँ मैले, अरू कुनै हटाइदिएँ सबै। सो प्रिन्टिङ केसमा चाहिँ हामीसँग के छ भन्दाखेरि हामीले याद गर्नुपर्ने, हाम्रो साइटमा हाइड गरेर प्रिन्टमा देखाउने या साइटमा देखाएर प्रिन्टमा हाइड गर्ने भन्ने कुरा चाहिँ मैले तपाईँलाई बुझाउनु खोजेँ अहिले। सो डाइरेक्ट मैले यहाँ के गरेँ भन्दाखेरि D dash dash print dash none, यसले चाहिँ के गर्छ भन्दाखेरि यहाँनिर यसले के गर्छ भन्दाखेरि यसले डिस्प्ले चाहिँ सो गर्छ, display in site but hide while printing. Printing गर्दाखेरि चाहिँ यो हाइड गर्छ। यसको हाम्रो आउटपुट हेरौँ। ओके, यो डिस्प्लेमा चाहिँ आइरहेको छ, तर जब हामी यसलाई प्रिन्ट गर्छौँ, कन्ट्रोल पी गर्छौँ, सो प्रिन्टमा चाहिँ यो हाइड भइदिन्छ। ओके, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर, यहाँ केही पनि आएको छैन, सो हाइड भएको छ। यो चाहिँ हाम्रो यहाँनिर चाहिँ के आएको भन्दाखेरि यो हाम्रो टाइटल आएको खासमा। सो अर्को नेक्स्ट छ हामीसँग, ओके यो चाहिँ हाम्रो डिस्प्लेमा चाहिँ आइरहेछ, तर हामीले के गर्यो यो प्रिन्टमा चाहिँ हाइड गरिदिएको। यसै गरी हामीसँग अर्को छ जुन चाहिँ हाम्रो डिस्प्लेमा हाइड गर्ने र प्रिन्ट गर्दाखेरि आओस् भनेर चाहिँ हामी के गर्छौँ, डी ड्यास नन गर्छौँ, त्यसपछि डी ड्यास प्रिन्ट ब्लक गरिदिएँ मैले। सो यसले चाहिँ डी डट नन गर्ने बित्तिकै के हुन्छ, यसलाई हाइड गरिन्छ। सो यसलाई रिफ्रेस गरिन्छ, यसलाई हाइड गरिन्छ। जब हामी यसलाई के गरिन्छौँ, प्रिन्ट गर्छौँ, यसलाई चाहिँ बल्ल त्यहाँनिर चाहिँ हामीले सो गरेको छ यहाँनिर। सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यो इन्फर्मेसन चाहिँ यहाँनिर प्रिन्ट भएर आएको छ। यसै गरी ओके कुनै एउटा डिभाइसमा मात्र हामीले ब्लक गर्नु छ भने चाहिँ कुनै एउटा लार्ज डिभाइस मात्रै हाइड गर्नु छ भने पनि हामीले त्यो सबै कोडहरू चाहिँ लेख्न सकिन्छ। ओके, डिस्प्लेको भिडियो जहाँसम्म लाग्छ अलिकति लामो भयो अरूको कम्पेयरमा चाहिँ, सो जहाँसम्म लाग्छ तपाईँहरूलाई यो भिडियो चाहिँ एकचोटि हेरेर पुग्दैन, तपाईँले तिन चारचोटि रिपिट गरेर हेर्नुपर्ने हुन्छ या पज गरी गरी हेर्नुपर्ने हुन्छ। यो एकदमै युजफुल हुन्छ हाम्रो यदि साइट रेस्पोन्सिबल बनाउनु छ भने चाहिँ। सो यति भन्दै बिदा हुन चाहन्छु, साथसाथै मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।